सामानै भेटिन्न क्या यार, भर्खरै यहीँ भएको सामान कहाँ जान्छ कहाँ जान्छ क्या। हो यस्तै हुन्छ काम गर्ने बेला, यस्तो रिस उठ्छ नि। तनाव भइगयो तनाव भइगयो, जस्तो कुदै त्यस्तै खर्च आयो केटा हो। सो आफै चेन्ज गर्नु पर्दैछ गाइज, तलपट्टि साता त्यो यो चाहिँ हाम्रो मिररको यो लुज भएको थियो क्या। So hello everyone, welcome back to my new vlog. It's me Sunil. Hope सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो बिहान बिहान उठेर भ्लग स्टार्ट गरिदिएको अनि मौसमहरू पनि लास्टै चिसो चिसो छ क्या आज चाहिँ, सफा भइसकेको छ सब। यो गर्मीमा पनि एक दुई दिन यस्तो भयो भने चाहिँ मजा आउँछ क्या अलिकति। सो त्यही नै यो ओए पानी पऱ्यो नि, एक्कासी पानी पर्छ त यार केटा हो, के हो के भएको यस्तो, भ्लग गर्न दिन्न जस्तो छ आज पनि। सो अस्तिबाट यही पानीले गर्दा रोकिएको छ कि मलाई टक्क लाएर बाइक सर्भिसिङ गर्नु जानु भने। हेर त बाइक हिलै हिलो छ, अस्तिको राइडबाट केही पनि गरेको छैन क्या, यहाँको नटहरू पनि झरेको छ सब, अनि स्ट्यान्ड पनि गाँड भएको छ। सो अहिले चाहिँ बाइकमा स्ट्यान्डको काम यो ह्यान्डलले गरिरहेछ। सो सर्भिसिङ गर्नुपर्ने पनि बेला भइसकेको छ क्या, के अरे गुल्मी गएर आएदेखि चाहिँ अहिलेसम्म सर्भिसिङ गरेको छैन। सो सर्भिसिङ कस्ट कति आउँछ त्यो पनि थाहा छैन क्या। अनि सुरुमा चाहिँ आज यसलाई एक्जस्टहरू निकालेर सब स्टक बनाइदिने, अनि त्यसपछि सोरुम लग्ने, टक्क लाएर सर्भिसिङ गर्ने। सो अरू सामानहरू चाहिँ सब यो घरबाटै फिट गरेर लग्छु, मिररहरू त लगाउनु मिल्दैन। सो त्यही नै यो हेर्दाखेरि चाहिँ त्यस्तो केही देखिँदैन, तर सामानहरू चाहिँ लड्सप हुन्छ है बाइकमा। ल सुरुमा चाहिँ एक्जस्ट खोल्नुपर्ने हुन्छ, सबैभन्दा मेन ट्राफिकको नजर पहिल्यै सुरुमा जाने ठाउँ भने यही एक्जस्ट नै हो केटा हो। टक्क एक्जस्ट सेलमा छ है। सो अब चाहिँ मैले लगाउँदिनँ होला, कसैलाई चाहिन्छ भने टक्क लाएर मलाई कन्ट्याक्ट गर्ने। ए बाहुबली खोल्दैन त नि, आइ नै हाल्यो तिमीहरूको डाङ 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 डाङ। सो यही नै यो मामाले पक्रिने सबैभन्दा सुरुमा इलिगल, सबसे इलिगल भने। सो अब चाहिँ यसमा ओरिजिनल एक्जस्ट हाल्नुपर्ने हुन्छ। टक्क पारामा ओरिजिनल एक्जस्ट चाहिँ यहाँनिर छ, नट चाहिँ कहाँनिर छ त्यो चाहिँ खोज्नुपर्छ यार। एउटा
ओरिजिनललाई एक्जस्ट भन्दैन कि साइलेन्सर भन्छ।
यो चाहिँ यो भयो, एकदम सजिलो हुन्छ क्या। अब नजानेको भाइहरूलाई चाहिँ लास्टै गाह्रो लाग्छ यो काम गर्न चाहिँ। सो बानी परिसकेको छ केटा, सजिलो लाग्छ हामीलाई चाहिँ। राइट, हक दिया गाइज, मेसिन ने हक दिया, इसका चार्ज खत्म हो गया। अब चाहिँ यसले कस्नुपर्ने हुन्छ। पुरै बल लगाउनु पर्छ क्या, सामानै भेटिन्न क्या यार, भर्खरै यहीँ भएको सामान कहाँ जान्छ कहाँ जान्छ क्या। हो यस्तै हुन्छ काम गर्ने बेला, यस्तो रिस उठ्छ नि। कहाँ गयो बेरन। सो यो जुगाड अब हेर न दाइको दिमाग कति छ। टक्क यो चाहिँ यता म खोल्दैन क्या यसले, यो चाहिँ के अरे लुज भएको छ क्या यहाँदेखि, टक्क यसले खोल्नुपर्छ अब। यस्तो हो नि त जुगाड। टेक्नोलोजिया।
टेक्नोलोजिया।
टेक्नोलोजी।
टेक्नोलोजिया। केटा हो
नम्बर प्लेट पनि यस्तो छ क्या, नम्बर प्लेट मात्रै छ, साइड लाइटै छैन क्या यतातिर। सो साइड लाइट पनि उतै गएर हाल्छौँ। सो गुल्मी जाने बेला भाँचिएको थियो क्या यो चाहिँ। नट हाल्नुपर्छ क्या यो भोल्टे नट। केटा नटहरू कता कता गएका छन् केही थाहै छैन क्या। सो हराइहाल्छ खोल्ने बित्तिकै। यो भोल्टे नटले काम गरिरहेछ है ल नम्बर प्लेटको लागि। ए यो त उल्टा हुन्छ क्या अरे होइन, यो उल्टा सुल्टा हुन्छ कि यो मिररको चाहिँ
फेसमा हेरौँ न केटा पिम्पल रातभरि नसुतेर
सङ्घर्ष छ त।
सङ्घर्ष फेरि पुरै यो दाइहरूले।
सो 15-20 मिनटको स्ट्रगल पछि बाइक चाहिँ फुल्ली स्टक भइसकेको छ होइन। अनि हल्का के अरे स्टक नभएको भनेको त्यही ह्यान्डल हो, ह्यान्डल चाहिँ म चेन्ज गर्नेवालामा छैन। अनि यहाँ साइड लाइटहरू पनि छैन क्या, त्यो साइड लाइटहरू चाहिँ उतै गएर हालिन्छ। अनि एक्जस्ट पनि निकालिदिइसकेँ, अब मामाको डर पनि हुँदैन क्या यत्तिको बाइक भइसकेपछि। सो त्यही नै यो खाना पनि खाएको छैन, अब भोक पनि लागिसकेको छ। सो खानासाना खाएर अनि सोरुमतिर चलिदिन्छु है त। हामी चाहिँ चाबी कता गयो यार, चाबी चाहिँ यतैतिर थियो क्या, अघि तल खोल्दै थियौँ नि त पछाडिपट्टि। सो सब हिलोहरू भएको छ, उतै गएर वास गरिन्छ, उतै सर्भिसिङ गरिन्छ। टक्क पारामा खानासाना खाएर चल्दिनु लाग्यो। अब चाहिँ स्ट्यान्ड सारिरहेको यस्तो मजाले, स्ट्यान्ड छैन भन्ने त ख्यालै नगरे भने। हजुर वानमा एट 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 कस्तो जाम भयो जस्तो लाग्यो यार बाइक आज। अब त साउन्ड छैन केटा हो, साउन्ड छैन। जाम जाम बिस्तारै बिस्तारै जाउँ। अरूभन्दा नि यार सर्भिसिङ कस्ट कति आउने हो त्यही कुराले त दिमागमा ट्रिगर हानिरहेको छ यार केटा हो। कुदाउन त वाइल्ड कुदाइयो नि त अस्तिको राइडमा यार, डट बाइकसँग कम्पेयर गरेर कुदाएर पनि हुन्छ र यार, मेरो बाइक त धोजा भइहाल्यो नि यार। अब सर्भिसिङ गर्दा गाँड फाट्छ केटा हो, गाँड फाट्छ। त्यही भएर अब सुस्त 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 जाम होइन। हाम्रो लभली तालतिर नगएको पनि धेरै भयो क्या। हाम्रो लभली ताल चाहिँ ऊ यहीँ हो है, विकास हुँदैछ बिस्तारै बिस्तारै। लभली तालतिर पनि दामी हुँदैछ क्या। कति 16 करोड हो कि 17 करोड समथिङ कति परेको छ र क्या, सुन्नमा आएको त्यही हो, फिक्स चाहिँ मलाई थाहा भएन। यता चाहिँ भैँसी चरिरहेको रहेछ। उहुहुहुहु, बिहानभरि पानी आयो गाइज, भ्लग स्टार्ट गरिदिएको ठ्याक्कै पानी आइदिरह भने यार। अहिले त मौसमहरू सफा भइसकेको छ लगभग, हल्का फुल्का घाम पनि लागेको छ। यो घाम त नलागोस् यार, नलागेकै राम्रो घाम त, औडा गर्मी हुन्छ भने यार। कहाँ हो र खुट्टा यहाँले। अहिले चाहिँ घामहरू पनि चर्किसकेको छ क्या लगभग लगभग। मौसम हेर न कस्तो हरियाली भएछ कि चारैतिर, आम्मामा।
जगदीशपुर जानुपर्छ
अनि उता चाहिँ के अरे सब यो पाल्पा र अनि अर्घाखाँची पर्छ क्या, त्यो पारी पारीको त्यो बादल लागेको डाँडाहरू। अनि यतातिर चाहिँ हाम्रो जगदीशपुर ताल यतै हो, यहाँदेखि नजिकै पर्छ क्या जे होस् जगदीशपुर ताल। अहिले त बोर्डहरू पनि ठुल्ठुलो बोर्डहरू राखेको छ कि जगदीशपुर तालमा, एक दिन जानु पर्ला भिजिट गर्नलाई, आज त गइन्न।
आजै जानु पऱ्यो।
अहिले चाहिँ हामी हाइवेमा निस्किसकेको छौँ। यो चाहिँ टक्क सिधै 4 नम्बर चोकमा जान्छ कि अगाडि पहिलाको भिडियोमा नि हेर्नुभयो होला। नकुदाम धेरै त। सो अहिले चाहिँ 50-60 को स्पिडमा मात्र हिँडिरहेको छु कि। सो मलाई चाहिँ भन्न मन लागेको कुरा चाहिँ एउटा, सो हिजो चाहिँ मैले फेसबुकमा भिडियो अपलोड गरेको थिएँ। सो एक दिनभन्दा पनि पहिला 19 घन्टामै सो 3 मिलियन भ्युज क्रस भएको थियो क्या। सो यति धेरै गाली थियो, यति धेरै गाली थियो। सो त्यो भिडियोमा चाहिँ मैले त्यस्तो नराम्रो केही गरेको थिइनँ, आर्मी दाईलाई रेस्पेक्टै गरेको थिएँ होइन। हामीहरू तलबाट बरु पड्काउँदै गयो, त्यो माथि गएर आर्मी दाईहरूलाई सो मैले चाहिँ लिड गरेको थिएँ कि त्यहाँनिर गएर अपोइन्टमेन्ट लिएर हामी चाहिँ त्यही आर्मी दाईको क्याम्पबाट चाहिँ माथि गयो। सो कमेन्ट गर्नेहरूले कस्तो नराम्रो नराम्रो कमेन्ट गरे हो त नि यार। सो कमेन्ट भिडियो हेर पहिला युट्युबमा गएर फुल भिडियो हेर, के रहेछ भिडियो बुझ। सो हावातालमा त्यो हचुवाको भरमा के अरे गदाले जस्तो आएर ठ्यास्स ठ्यास्स कमेन्ट नगर न यार केटा हो, पहिला बुझ। के नबुझिकन कमेन्ट गर्छौ भने गदा म होइन, गदा तिमीहरू नै हो क्या, बुझेनौ? मैले त्यहाँनिर डिसरेस्पेक्ट गरेकै छैन क्या के अरे हाम्रो यो आर्मी सरहरूलाई। सो त्यहाँ गएर राम्रोसँग नमस्कार सर भनेर कुरा गरेर सो अपोइन्टमेन्ट लिएर राम्रोसँग माथि गएको छ त, त्यसमा नराम्रो के छ? सो तिमीहरूले चाहिँ ट्यास्सा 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 कमेन्ट नगर, त्यही नै हो। सो यो अगाडिको चोक चाहिँ हाम्रो 4 नम्बर चोक हो क्या, जितपुर। सो अब चाहिँ आइपुग्न लागि यो लगभग लगभग। सो यो चाहिँ ठ्याक्क 4 नम्बर चोक हो क्या हाम्रो। यो ठाउँको भाइहरूले चाहिँ लट्स अफ भिडियो हेर्ने रहेछन् क्या मेरो, कमेन्ट गरिरहेको हुन्छन् कहिले आउनुहुन्छ दाइ 4 नम्बरतिर। सो म आइरहेको हुन्छु केटा हो, तिमीहरूले मलाई नदेखेर मात्रै हो। यहाँ चाहिँ कप्पा बस्छ क्या अगाडि। सो केही छैन। सो मिररहरू पनि ब्यागमै छ, लुज भएर मात्रै हो, लिगल्ली पारामा आएको छ मैले चाहिँ। लौ छोप, स्ट्यान्डै छैन क्या, छोपेर बस ल तिमी एकछिन।
फेरि यहाँ
गाह्रो गाह्रो केटा हो, लास्टै गाह्रो,
भुइँमा फालिदिन्छु।
छोपेर बस नि एकछिन। हेलो
मेरो बाइक के छ
नमस्कार, आरामै हुनुहुन्छ न त अलिकति?
केटिएम डुक त कसरी मिलाउने र पहिला चाइनिज होइन, त्यो इन्डियन हो क्या, राम्रो खालको।
ओए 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 ओए। सो गाइस अहिले चाहिँ हामी बजाज सोरुम आइसकेका छौँ है त। कताबाट जाने यार, पानी पानी छ त सबै बाटोमा यार।
पानी पानी हालेपछि पानी पानी त हुन्छ। सोरुम मात्र हो यार,
हँ
सर्भिसिङ हुन्छ होइन।
उलुलुलुलु। आहा, देखा कडा हो। अहिले चाहिँ साइड लाइट मैले आफै फिट गरिसकेँ यहाँनिर चाहिँ दामी देखिएछ है साइड लाइट पनि। अब चाहिँ सर्भिसिङ हुन्छ बाइकको। अब स्ट्यान्ड डबल स्ट्यान्ड लगाउने सुरुमा चाहिँ, त्यसपछि चाहिँ सर्भिसिङ स्टार्ट गर्ने है त। ल चट्ट पारामा मेरो बाइकले अब दारू खाँदैछ है ल। टक्क पारामा सर बजाज सोरुममा मोटुलको मोबिल। यो चाहिँ पुरानो, यो चाहिँ नयाँ। सो मैले त यति सानो बनाइदिइसकेको रहेछु यार, हेर त घन्टी छ यार, यति सानो भइसकेको छ, यति फरक छ यार यो।
यो चाहिँ अगाडिको स्पकेट है,
अब तान्दैन अब त उहिले
यो चाहिँ पुरानो, यो नयाँ। अब चाहिँ उइली खतरा जान्छ होला है। ल स्पकेट सिस्पकेट ब्रेक प्याडदेखि लिएर सब चेन्ज हो कि आज धेरै रगत पिएछ कि।
हो ए ल ल राम्रोसँग बनाउनु।
अगाडिको स्पकेट त यत्रै भएको थियो। आज खर्च निकाल्यो बाइकले। अहिले चाहिँ टायर सायर निकालेर नङ्गा अवस्थामा छ बाइक, टक्क देखिराख्नु भएको छ। बाइकले डुबायो आज, डुबायो। लाइफमा सबैभन्दा फर्स्ट टाइम बाइकले आज यति धेरै खर्च निकाल्यो गाइज, कुरै नगरौँ। डिस्प्याडदेखि लिएर स्पोकेटदेखि लिएर ए सब चिज क्या एभ्रिथिङ चेन्ज गर्नु परेको छ आज। तनाव भइगयो, तनाव भइगयो, जस्तो कुदै त्यस्तै खर्च आयो केटा हो। अब पसिना चुइयो मेरो त, अब गाह्रो गाह्रो काम हुँदैछ जे होस्। फाइनल्ली गाइज बाइक चाहिँ रेडी भइसकेको छ, अब चाहिँ निकाल्ने बेला भइसक्यो। लो दुःख दियो एकछिन। ओहो हो, अब त कुदाउँदिनँ, अब कुदाउँदिनँ यसरी। त्यो यहाँ छैन अरे, सोरुममा पनि पाउन गाह्रो भयो। ल बाइक चाहिँ रेडी भइसक्यो, अब हिसाब किताब हुन्छ हाम्रो। ल ल है त दाइ, ल हुइसाल्दैन भेटौँ ल, ल बस। सो गाइज अब चाहिँ चल्दिनु आँटेको। बाइक त फिलिली भयो त यार परवीन, बाइक त फिलिली भयो त।
पैसा नि फिलिले दिँदैन नि त। यता नहिँड्नु क्या हिलो यार।
छेप्दैन के। सो आफै चेन्ज गर्नु पर्दैछ गाइज। तलपट्टि साता त यो चाहिँ हाम्रो मिररको यो लुज भएको थियो क्या, त्यो अलि मिलाएर छोप है, छोपिएछ। ठिक छ ठिक छ, खुल्दैछ। सो गाइज अहिले चाहिँ हामी 4 नम्बर चोकमा छौँ ठ्याक्कै। अब यहाँदेखि चाहिँ हामी घरतिर लाग्दैको केटा हो। ल यो चाहिँ हाम्रो तिलौराकोट जाने बाटो। यस्तो भोक लागिरहेछ नि, यस्तो भोक लागिरहेछ नि। सो मिररहरू पनि दुईवटै लगाएर आइयो। भोकको त के कुरा गर्नु, 7 दिन भोको बाघ हुन्छ नि, हो त्यस्तै लागिरहेछ कि मलाई त। आमामामा हैट, कस्तो भिडभाड यार आजभोलि त यो एरिया। झन् ज्वरो आयो यार भोकले। ल
पानी आउँछ कि
पानी आउँछ।
हल्कै धेरै बेसी पहिला आएको पानीमा पनि।
भयो ल मलाई गरिदेऊ त। है त हाम्रो नास्ता आइसकेको छ। यता मोमो छ, यता चाउमिन, यहाँ चाहिँ अब मासुहरू अन्डा नपाक्ने रहेछ। उता चाहिँ भाइ हेन्सी भाइ हाम्रो। सुरु गरिदिउँ है त ल। सो गाइस जब चाहिँ हामी नास्ता सास्ता खाएर घरतिर चल्दैको है, पिस शान्ति तरिकामा। सो कतै पनि गइएन आज चाहिँ घुम्नको लागि। यता चाहिँ मामाहरू पनि बस्नुहुन्छ क्या चेकिङ अगाडिपट्टि। ट्रकहरू कहाँ जाँदैछन् यार आज हाम्रो घर अगाडिबाट? यो नयाँ बाटो भत्काइदिने भयो यार सब। नयाँ बाटो, यो ट्रकहरू हिँड्ने टिप्पर हिँड्ने गरेर कति छिटो भत्किन्छ भने यार। पहिलाको पिच त 5 वर्ष पनि टिकेन यार योभन्दा अगाडिको। जे होस् हाम्रो घरतिरको बाटो चाहिँ दामी छ क्या होइन। सो अहिले चाहिँ ठ्याक्कै अब हाम्रो घरतिर जाने चोकमा आइपुग्यो, टक्क पारामा। यहाँनिरदेखि हो मेरो घर जाने केटा हो। आहा, यही नै हो मेरो घर, सानो घर, राम्रो घर, प्यारो घर। सो आजको भ्लग चाहिँ धेरै भयो जस्तो लाग्यो मलाई चाहिँ। आजको भ्लग यतैतिर इन्ड गरिदिउँ है त केटा होला। आहा, खोलिदिउँ त।